अब समुद्र मन्थनको शुभारम्भ भयो। समुद्र मन्थन हुँदै गर्दा हुँदै गर्दा आहा त्यस समुद्र मन्थनको माझ बडो भयंकर एउटा विष निस्कियो, जसलाई कालकूट भनिन्छ, हलाहल पनि भनिन्छ। कालकूट विष जब निस्कियो समुद्र मन्थनबाट, आहा त्यो विषको ज्वालाले सारा संसार जल्न थालेछ। जल जन्तुहरू जति थिए सब विषको त्यो ज्वाला सहन गर्न नसकेर झटपटिन थाले। एकदमै आकाशमा उड्दै गरेका पंक्षीहरू त्यो विषको ज्वालाले पिल्सिएर झर्न थालेछन्। जति पनि जलचर नभचर स्थलचर जति छन् सारा प्राणीहरू, भूत प्रेत पिशाच राक्षस डाकिनी साकिनी मानव पशु प्राणी देव असुर सब यो विषको ज्वालाले जलेछन्। आहा कसैले पनि यो विषबाट बचाउन सकेन, न असुरहरूले त्यो विष बचाउन सके, न देवताहरूले त्यो विषको ज्वालालाई शान्त गर्न सके। भगवान नारायणले हात उठाउनुभयो, ब्रह्माजी पनि डराउनुभयो। अब यो भयंकर संसार जलाउने वाला विषबाट कसले बचाउँछ, कसको शरणमा जाने? सारा देवताहरू रुन थाले, सारा असुरहरू रुन थाले, संसारमा हाहाकार मचियो। त्राही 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 भन्दै सब रुँदा कराउँदा ब्रह्माजीले सबलाई बटुल्नुभयो अनि हिँड भनेर कैलाशतिर लानुभयो। सारा संसार जलाउने वाला यो विषबाट बचाउने केवल त केवल देवहरूको पनि देव महादेव हुनुहुन्छ। बोल शिव शंकर भगवान की। ती कालहरूको पनि काल महाकाल प्रभुको शरणमा सबै देवताहरू गएछन्। अनि गएर दुई हात जोडेर देव असुर नर नारी पशु प्राणी भूत प्रेत पिशाच जति सृष्टि छन् सबै गएर कैलाशमा भोलेनाथको चरण शरण ग्रहण गर्दै बिन्ती गर्दैछन्, हे भोलेनाथ, यो विषले सारा संसार जलाइरहेको छ, यो विषबाट हाम्रो रक्षा गरिदिने। हे भोलेनाथ, यो विषबाट हजुरदेखि अरू कसैले हामीलाई बचाउन सक्दैन। हे त्रिपुरारी, हे महाकाल, हाम्रो रक्षा गर्नुहोस्। हेर्नु, आज सोमबारको परम पावन दिन, भोलेनाथको आराधना गर्ने दिन। आउनुहोस् हामी पनि भाव अनि प्रेमको साथमा, हे भोलेनाथ, हामी भित्र पनि काम क्रोध लोभ मोह मद मात्सर्य अभिमान ईर्ष्या द्वेष छल कपट रिस राग रूपी विषहरू छन्। हे प्रभु, यो भित्रको विषलाई हजुरले हरण गरिदिने यो भावले आउनुहोस् हामी पनि सारा देव अनि असुरहरूसँग मिलेर भोलेनाथको वन्दना गरौँ। बोल शिव शंकर भगवान की। भोलेनाथ, यो विषलाई बचाउने वाला अर्को कोही पनि छैन, अब हजुरले नै यो विषलाई बचाउनु पर्यो। तब त नि भोलेनाथले माता पार्वतीलाई भन्नुभएछ, पार्वती कुरा सुन्दैछौ, यी देव अनि असुरहरू मलाई विष पिलाउन आँटेका छन्, म विष पिउँ? एकचोटि राधे राधे भनिदिनु। माता पार्वतीलाई सोध्नु भएछ, पार्वती म विष पिइदिउँ? आमाहरू धेरै हुनुहुन्छ, हेर्नु तपाईँहरूलाई पनि बाबाहरूले ओइ विष खा भन्दैछ, छिमेकीले खाइदिउँ भन्दा के भन्नुहुन्छ? खान्छ विष भनेर कराउनुहुन्छ नि। माता पार्वती त अब सङ्कटमा पर्नुभयो, के भन्ने? पतिदेव सोध्दै हुनुहुन्छ, पार्वती विष पिउँ। अब पिउनु भन्दा पनि कसरी पतिलाई विष पिउनु भन्नु? अब नपिउनु भन्दा पनि सारा संसार जलिरहेको छ, के गर्ने? तब माता पार्वती आहा बुद्धिकी खानी हुनुहुन्छ। माता पार्वती भन्नुहुन्छ, भोलेनाथ त्यही गर्नु, सुन्नै, त्यही गर्नु जे गर्दा सबको कल्याण होस्। किन? शिव भनेको कल्याण हो। शिवम कल्याणम करोति इति शंकरः।
भोलेनाथ त्यही गर्नु जसले संसारको हित हुन्छ। भोलेनाथ भन्नुहुन्छ, ए पार्वती सिधै भन न विष पिउ भने, किन कुरा घुमाउँछौ? तब त भोलेनाथले ततः करतली कृत्य व्यापी हाला हलम विषम अवक्षयन महादेव कृपया भूत भावना। दुई अञ्जली बाँध्नुभयो, सारा हलाहल विषलाई अञ्जलीमा ग्रहण गर्नुभयो अनि राम नामको आश्रय लिनुभयो। रा भनेर मुख खोल्नुभयो, सारा विष मुखमा हाल्नुभयो अनि म भनेर मुख बन्द गर्नुभयो। सारा विष मुखमा गयो। तब याद आएछ भोलेनाथलाई, आहा मेरो हृदयमा त प्रभु राम सदा बस्नुहुन्छ, यो विष मैले पिए भने त हृदयमा भएका मेरा रामलाई पीडा हुन्छ, निकाले भने संसार जल्ने, भित्र हाले भने मेरो प्रभुलाई पीडा हुन्छ, म के गरौँ? तब भगवान भोलेनाथले त्यो विषलाई आफ्नो गलामा धारण गर्नुभएछ। विष गलामा धारण गर्नाले भोलेनाथको यो कण्ठ निलो भयो। भगवान भोलेनाथ कस्तो हुनुहुन्थ्यो? कपुर जस्तो सेतो हुनुहुन्थ्यो। कस्तो? अनि त भन्छौँ कर्पूर गौरम करुणावतारम। आहा, कपुर जस्ता सेता भोलेनाथको गला निलो भयो। त्यही दिनदेखि भगवानको नाम नीलकण्ठ भयो। बोल नीलकण्ठ भगवानको। यहाँ व्यासजी भन्नुहुन्छ, आहा यच्चकार गले नीलम तच्च साधुर विभूषणम। जुन भोलेनाथको यो निलो रंग छ नि, नीलकण्ठ छ, यो चाहिँ साधुताको एउटा आभूषण हो। अर्थात् साधु त्यो हो जसले अरूको दुःखलाई आफू लिन्छ। साधु ऊ हो अरूको दुःख, अरूको कष्टलाई आफ्नो दुःख र कष्ट जसले मान्दछ ऊ साधु हो। आहा, भोलेनाथ त कपुर जस्ता सेता करुणाका खानी हुनुहुन्छ। यति धेरै करुणा, यति धेरै दया, यति धेरै प्रेम छ भोलेनाथमा, के भन्ने। हेर्नु, अरूले छुट्याउँछन्, अरूले हेर्छन्, तर भोलेनाथले कसैलाई पनि छुट्याउनु हुँदैन। भूत पनि परिवारमा छन्, प्रेत पनि सँगै छन्। श्मशानेषु क्रीडा स्मरहर पिशाचा सहचरा चिता भस्मालेपः गरल मसनम दिक्पटधर। भोलेनाथ कस्तो हुनुहुन्छ? भूतलाई पनि फ्यामिली बनाएर राख्नुहुन्छ। एक दिन साँप बिच्छीहरू नि आमा रुँदै रुँदै गएछन्, भोलेनाथ हामी कहाँ जानु, जहाँ गए पनि मान्छेले त किची किची मार्छन्, किन हामीलाई बनाउनु भयो, किन विष लगाइदिनु भयो, हामी अब कहाँ जाने, अब हाम्रो को छ र? भोलेनाथले भन्नुभयो, जसको कोही छैन नि उसको म छु। समातेर साँपलाई त माला बनाउनु भयो, बिच्छीको त कुण्डल लाउनुहुन्छ। भूत प्रेत गएछन्, भोलेनाथ यिनीहरूलाई त शरण दिनुभयो, हामीलाई कसले हेर्छ? कसैको घरमा पस्यो भने पनि धामी झाँक्री लाएर पुरा रातभरि चिन्ता लगाएर चण्डी पढाएर वेद पढाएर हवन गरेर फ्याँक्छन्। त्यति गर्दा पनि भाग्यन भने बोतलमा थुनी थुनी मार्छन्। कहाँ जाने त भन्दा तिमीहरू पनि आओ, परिवार बनाएर राख्नुभयो। यहाँसम्म कि जन्ती जाँदा पनि अगाडि भूत प्रेत नाच्दै गइरथे। त यस्ता करुणाका अवतार भनिन्छ। भोलेनाथ त आशुतोष हुनुहुन्छ। के हुनुहुन्छ? आशु भनेको छिटो, तोषः भनेका खुसी हुने। भोलेनाथ भन्दा छिटो खुसी हुने कोही हुनुहुन्न है हजुर। एक दिन नि एउटा चोर शिवजीको मन्दिरमा चोरी गर्न गएछ। मन्दिरभित्र पसेछ, रातिको समय, यताउता हेऱ्यो केही छैन। यसो शिवलिङ्ग रहेछ विशाल, शिवलिङ्गको माथि एउटा जलधारी रहेछ चाँदीको, यही चोर्नु पर्यो भनेर यसो निकाल्न खोज्दा भेटेन रहेछ। यताउता कुर्सी हेरेछ छैन। तब त शिवलिङ्गमाथि टेकेछ अनि शिवलिङ्गको त्यो जलधारा निकाल्दै थियो। भोलेनाथ प्रकट हुनुभएछ, ए भक्त तेरो भक्तिले म खुसी भए, ल वरदान माग। चोर गएछ, भोलेनाथ माफ गर्नु, म त चोर हो, मैले के भक्ति गरे? भोलेनाथले भन्नुभएछ, अरे कोही आउँछ चिसो पानी चढाउँछ, कोही आउँछ 10 रुपियाँ चढाएर करोडौँ मागेर जान्छ। आहा, त पहिलो यस्तो भक्त होस् जो न केही मागिस्, आहा आइस अनि आफैलाई चढाइदिस्, के माग्छस् माग। त यस्ता परम दयालु, आहा हस्ताक्षमालाम हृदि कृष्ण तत्त्वम जिह्वाग्र भागे वरराम मन्त्रम यन्मस्तके केशव पाद तीर्थम शिवम महाभागवतम नमामि। यस्ता परम दयालु भोलेनाथलाई प्रणाम गरौँ। हेर्नु, अमृत पिएर देवहरू देव भए, तर विष पिएर भोलेनाथ महादेव भए। भन्नुहोस् हर हर महादेव।